गजल मञ्च मकवानपुरले मोती जयन्तीको अवसरमा आयोजना गरेको यो विशेष कार्यक्रम 158औं गजल यात्रा तथा दुईजना विशिष्ट गजलकारहरूका गजल वाचन कार्यक्रम भइरहेको छ। यस क्रममा हामीले यो गजल यात्राको कार्यक्रमको यो पहिलो चरण हामीले पुरा गरिसकेका छौँ। यस क्रममा हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न गइरहेका छौँ। दोस्रो चरणमा हामी गजलकार द्वयका गजल वाचन तथा गायन यहाँ सुन्नेछौँ। दोस्रो चरणको पहिलो दुईवटा गजल गायन तथा वाचनको लागि म अगाडि निम्त्याउँछु।
हार्दिक धन्यवाद दाजुलाई। गजल मञ्च मकवानपुरको बीचबीचको विभिन्न श्रृङ्खलाहरूमा आएर एउटा दुईटा गजल सुनाइरहेको म रसिक आज यसरी विशेष वाचनको रूपमा पुरुषोत्तम दाईसँगै उभाइदिनु भएको छ। निकै डर पनि लागिरहेको छ, चुनौती पनि अनुभव गरिरहेको छु। सम्बोधन यथोचित गर्न चाहे। विभिन्न कार्यक्रमहरूमा जाँदा मलाई सबैभन्दा डर लाग्ने विषय सम्बोधन गर्न हो। त्यसकारण सञ्चालक दाजुले सम्बोधन गर्नुभएको सम्बोधनलाई नै मैले यथोचित मेरो पनि सम्बोधन भनेर विनम्र अनुरोध गर्न चाहेँ। र आज यो अवसर मोती जयन्तीको अवसरमा पारेर गजल वाचनमा उभाइदिनु भएकोमा गजल मञ्च मकवानपुरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र गजल वाचनतिर नै अगाडि बढ्छु। सक्नुहुन्छ संसारभरिका पीडा मलाई दिनुहोस्, सक्नुहुन्छ सक्नुहुन्छ संसारभरिका पीडा मलाई दिनुहोस्, बदलामा मैले भेट्दा केवल हजुर मुस्कुराइदिनुहोस्, बदलामा मैले भेट्दा केवल हजुर मुस्कुराइदिनुहोस्, सक्नुहुन्छ संसारभरिका पीडा मलाई दिनुहोस्। उनैलाई बचाउन यस्तो गरेको हुँ सुनेर मर्न सक्छिन्, सुनेर मर्न सक्छिन्, उनैलाई बचाउन यस्तो गरेको हुँ सुनेर मर्न सक्छिन्। छोराले मृगौला बेचेको छ आमालाई नसुनाइदिनुहोस्, छोराले मृगौला बेचेको छ आमालाई नसुनाइदिनुहोस्, बदलामा मैले भेट्दा केवल हजुर मुस्कुराइदिनुहोस्। म कसरी हेरौँ बाबा कतिन्जेल भारी बोक्नुहुन्छ, म कसरी हेरौँ बाबा अझै कतिन्जेल भारी बोक्नुहुन्छ, अझै कतिन्जेल भारी बोक्नुहुन्छ, म कसरी हेरौँ बाबा अझै कतिन्जेल भारी बोक्नुहुन्छ, उमेर बढाइदिनुहोस् मेरो मलाई खाडी पठाइदिनुहोस्, उमेर बढाइदिनुहोस् मेरो मलाई खाडी पठाइदिनुहोस्, बदलामा मैले भेट्दा केवल हजुर मुस्कुराइदिनुहोस्। न जागिर छ न तलब छ नेताजी यहाँ राजनीतिको, न जागिर छ न तलब छ नेताजी यहाँ राजनीतिको, सहरका महल कहाँबाट बन्ने कारण बताइदिनुहोस्, सहरका महल कहाँबाट बने कारण बताइदिनुहोस्, छोराले मृगौला बेचेको छ आमालाई नसुनाइदिनुहोस्। दोबाटोमा झुन्डाइएको घन्टा झैँ भएको छु अचेल, दोबाटोमा झुन्डाइएको घन्टा झैँ भएको छु अचेल, ए हजुर आउनुहोस् एकपटक हजुर नि बजाइदिनुहोस्, ए हजुर आउनुहोस् हजुर नि एकपटक बजाइदिनुहोस्, सक्नुहुन्छ संसारभरिका पीडा मलाई दिनुहोस्, बदलामा मैले भेट्दा केवल हजुर मुस्कुराइदिनुहोस्। धन्यवाद। अर्को गजल वाचन गर्न चाहन्छु। भन्नुहोस् न महाशय ठिक कुन आधारमा छ, भन्नुहोस् न महाशय ठिक कुन आधारमा छ, देश लुट्ने बलात्कार गर्ने पो सरकारमा छ, भन्नुहोस् न महाशय ठिक कुन आधारमा छ, देश लुट्ने बलात्कार गर्ने पो सरकारमा छ, न ओठमा मुस्कान न मनमा खुसी छ बुझियोस्, न ओठमा मुस्कान न मनमा खुसी छ बुझियोस्, ऊ अचेल हर पल आफन्तैहरूको प्रहारमा छ, ऊ अचेल हर पल आफन्तैहरूकै प्रहारमा छ, के छ घरदेशको परदेशीले सोध्नुभयो, के छ खबर घर देशको परदेशीले सोध्नुभयो, परदेशीले सोध्नुभयो। के छ खबर घर देशको परदेशीले सोध्नुभयो। भनिदिए सबै ठिक छ देश बिमारमा छ, भनिदिए सबै ठिक छ देश बिमारमा छ। भन्नुहोस् न महाशय ठिक कुन आधारमा छ। भोक लाग्दैन निद लाग्दैन यस्तै हुन्छ हो हजुर, भोक लाग्दैन निद लाग्दैन यस्तै हुन्छ हो हजुर। बुझ्नुहोस् हजुरको मन कि पिरमा छ कि प्यारमा छ, बुझ्नुहोस् हजुरको मन कि पिरमा छ कि प्यारमा छ। मान्छेले मान्छेलाई मान्छे देखेन आजभोलि, मान्छेले मान्छेलाई मान्छे देखेन आजभोलि। सोध्न मन छ उसलाई के बन्ने हतारमा छ। मान्छेले मान्छेलाई मान्छे देखेन आजभोलि, सोध्न मन छ ऊ के बन्ने हतारमा छ। भन्नुहोस् न महाशय ठिक कुन आधारमा छ, देश लुट्ने बलात्कार गर्ने सरकारमा छ। धन्यवाद। सिन्धुलीका साथी जो मेरो अहिले सँगसँगै निजगढमा बसेर मैले एकचोटि जाउँ है हेटौँडा सँगै भन्दा सँगै सहयात्रा गरेर यहाँ आउने अविनाश थापालाई हार्दिक धन्यवाद। त्यसै गरी मेरो गजल ब्यानर मैले बनाएर हालिसकेपछि भाइ म त्यो दिन हेटौँडामै हुन्छु र तिम्रो गजल सुन्न आउँछु भनेर भन्ने चपुरकी दिदी हुनुहुन्छ, उहाँ खतिवडा दिदी, उहाँलाई पनि हार्दिक धन्यवाद आइदिनु भएको छ। तपाईँहरूको मायाले नै यहाँ म यसरी डराइ डराइ भए पनि भाषण गर्ने कोसिस गरिरहेको छु भन्दै म दोस्रो राउन्डको पहिलो गजल वाचन गर्छु। कहिलेसम्म चल्छ होला यो देश जवान बेचेर, कहिलेसम्म चल्छ होला यो देश जवान बेचेर। चाहन्नन् कोही देश सम्पन्न होस् आफ्नो पहिचान बेचेर, चाहन्नन् कोही देश सम्पन्न होस् पहिचान बेचेर। कहिलेसम्म चल्छ होला यो देश जवान बेचेर। उनीमा देखा सिकीको भूत यति चढेको रहेछ हेर्नुहोस्, तीज आइरहेको छ, व्यङ्ग गरेको होइन नसम्झिनुहोस्। उनीमा देखा सिकीको भूत यति चढेको रहेछ हेर्नुहोस्, सुनको झुम्का किनेकी छिन् आफ्नै कान बेचेर, सुनको झुम्का किनेकी छिन् आफ्नै कान बेचेर। चाहन्नन् कोही देश सम्पन्न होस् पहिचान बेचेर। कस्तो सपना देख्लान् ती ठुला महलमा सुत्नेहरूले, कस्तो कस्तो सपना देख्लान् ती ठुला महलमा सुत्नेहरूले, ती ठुला महलमा सुत्नेहरूले, जसले बनाए ती स्वाभिमान बेचेर इमान बेचेर, जसले बनाए ती स्वाभिमान बेचेर इमान बेचेर। चाहन्नन् कोही देश सम्पन्न होस् पहिचान बेचेर। आमाले गहना लगाइन् बाबुले नयाँ गाडी किने, आमाले गहना लगाइन् बाबुले नयाँ गाडी किने। कसरी सक्छन् यार कोही आफ्नै सन्तान बेचेर, कसरी सक्छन् यार कोही आफ्नै सन्तान बेचेर। तिमी तरकारी बेचेर नि जीविका चल्दैन भन्छौ, तिमी तरकारी बेचेर पनि जीविका चल्दैन भन्छौ। यहाँ देश पुरै त चलाइरहेको छन् उखान बेचेर, यहाँ देश पुरै त चलाइरहेको छन् उखान बेचेर। कहिलेसम्म चल्छ होला यो देश जवान बेचेर, चाहन्नन् कोही देश सम्पन्न होस् पहिचान बेचेर। धन्यवाद। अब अर्को गजल। बिर्सन पर्थ्यो पहिले मैले सम्झिनको लागि, सबै बिर्से भन्नेहरूको लागि हो यो। बिर्सनु पर्थ्यो पहिले मैले सम्झिनको लागि, किन बिर्सन्थे र यार म आफै तडपिनको लागि, किन बिर्सन्थे र यार म आफै तडपिनको लागि। सम्बन्ध पनि कपडा जस्तै रहेछ यस्तै बुझेँ, सम्बन्ध पनि कपडा जस्तै रहेछ यस्तै बुझेँ, सम्बन्ध पनि कपडा जस्तै रहेछ यस्तै बुझेँ। एउटा धागो चुडिए पुग्छ पुरै उध्रिनको लागि, एउटा धागो चुडिए पुग्छ पुरै उध्रिनको लागि। ए समय मलाई म भएर बाँच्न देऊ, ए समय मलाई म भएर बाँच्न देऊ, म भएर बाँच्न देऊ। दिनेछु एउटा नाम देशमा नमेटिनको लागि, दिनेछु एउटा नाम देशमा नमेटिनको लागि। सम्झौता हो जिन्दगी, सम्झौता हो जिन्दगी गर्न जान्नुपर्ने रहेछ यहाँ। सम्झौता हो जिन्दगी गर्न जान्नुपर्ने रहेछ यहाँ। एक सेकेन्ड रहेछ काफी, एक सेकेन्ड रहेछ काफी अलगिनको लागि, एक सेकेन्ड रहेछ काफी अलगिनको लागि। सम्झौता हो जिन्दगी गर्न जान्नुपर्ने रहेछ यहाँ। एक सेकेन्ड रहेछ काफी अलगिनको लागि। घाउ लाग्नै पर्दैन, पीडा हुनै पर्दैन शरीरमा, पीडा हुनै पर्दैन शरीरमा। घाउ लाग्नै पर्दैन, पीडा हुनै पर्दैन शरीरमा। पुग्छ आमाको आँसु मुटु चर्किनको लागि, पुग्छ आमाको आँसु मुटु चर्किनको लागि। बिर्सन पर्थ्यो पहिले मैले सम्झिनको लागि, किन बिर्सन्थे र यार म आफै तडपिनको लागि। धन्यवाद। ब्यानरमा लेखिएको लाइनबाट सुरु गर्छु। भइदियो जिन्दगीमा लगातार भइदियो, भइदियो जिन्दगीमा लगातार भइदियो, अब के हुने हो दुश्मनसँग प्यार भइदियो। भइदियो जिन्दगीमा लगातार भइदियो, अब के हुने हो दुश्मनसँग प्यार भइदियो। कुन हदसम्मको सजाय मिल्ला उसलाई, कुन हदसम्मको सजाय मिल्ला उसलाई, दिल चोरेर कोही मान्छे फरार भइदियो, दिल चोरेर कोही मान्छे फरार भइदियो। हाम्रो समाज कतातिर, हाम्रो समाज कतातिर जाँदैछ महाशय, कतातिर जाँदैछ महाशय, हाम्रो समाज कतातिर जाँदैछ महाशय। बाबुद्वारा छोरीमाथि बलात्कार भइदियो, बाबुद्वारा छोरीमाथि बलात्कार भइदियो। जन्म दिने बाआमा आफ्ना झैँ लाग्दैनन्, आफ्ना झैँ लाग्दैनन्। जन्म दिने बाआमा आफ्ना झैँ लाग्दैनन्, जसलाई आफ्नै श्रीमती संसार भइदियो, जसलाई आफ्नै श्रीमती संसार भइदियो। डिग्री पढ्या एक्लो छोरा बेरोजगार भएपछि, डिग्री पढ्या एक्लो छोरा बेरोजगार भएपछि चोर फट्टा खुङखार पाकेटमार भइदियो, चोर फट्टा खुङखार पाकेटमार भइदियो। भइदियो जिन्दगीमा लगातार भइदियो, अब के हुने हो दुश्मनसँग प्यार भइदियो। धन्यवाद। पीडा कोशी जस्तो, कोशी पुग्नु भएको छ है सबैजना, कोशीलाई जोडेर लेखेँ। पीडा कोशी जस्तो जिन्दगी सुनसरी जस्तो, पीडा कोशी जस्तो जिन्दगी सुनसरी जस्तो, बगाइरहन्छ खुसीका बस्ती घरि घरि जस्तो, बगाइरहन्छ खुसीका बस्ती घरि घरि जस्तो, पीडा कोशी जस्तो जिन्दगी सुनसरी जस्तो। यो जिन्दगीले यस्तो पो सिकाइदियो मलाई, यो जिन्दगीले यस्तो पो सिकाइदियो मलाई, म कालो पाटी रहेछु दुश्मन चाहिँ खरी जस्तो, म कालो पाटी रहेछु दुश्मन चाहिँ खरी जस्तो, बगाइरहन्छ खुसीका बस्ती घरि घरि जस्तो। मलाई घमण्डी नै भन म यो स्वीकारिदिन्छु, मलाई घमण्डी नै भन म यो स्वीकारिदिन्छु, म यो स्वीकारिदिन्छु। गर्नु छैन सरकारले छिमेकीको चाकरी जस्तो, गर्नु छैन सरकारले छिमेकीको चाकरी जस्तो, म कालो पाटी रहेछु दुश्मन चाहिँ खरी जस्तो। कोही पनि त्यस्तो डरलाग्दो कहिल्यै नबनुन्, कोही पनि त्यस्तो डरलाग्दो कहिल्यै नबनुन्, कहिल्यै नबनुन्, जस्तो कि तराईमा लगातारको झरी जस्तो, जस्तो कि तराईमा लगातारको झरी जस्तो। लाग्दै लाग्दैन सबैजना विवाहितलाई, लाग्दै लाग्दैन नजर परस्त्रीमा कदापि नि हेर्नुहोस्, लाग्दै लाग्दैन नजर परस्त्रीमा कदापि नि हेर्नुहोस्, देखि आफ्नै श्रीमती मन्जरी जस्तो परी जस्तो, देखे आफ्नै श्रीमती मन्जरी जस्तो, परी जस्तो, पीडा कोसी जस्तो, जिन्दगी सुनसरी जस्तो, बगाइरहन्छ खुसीका बस्ती घरि घरि जस्तो। उसले अज्ञानतामा देखायो या जानी जानी देखायो, उसले अज्ञानतामा देखायो या जानी जानी देखायो, खुसी खुसी के हो सोद्धा कर्कलाको पातको पानी देखायो। उसले अज्ञानतामा देखायो या जानी जानी देखायो, खुसी के हो सोद्धा कर्कलाको पातको पानी देखायो। प्रेमीलाई प्रेमिकाले सोधिन्, सोध्नु भयो होला होइन, प्रेमीलाई प्रेमिकाले सोधिन्, म को हुँ तिम्रो जिन्दगीमा, म को हुँ तिम्रो जिन्दगीमा। प्रेमीलाई प्रेमिकाले सोधिन्, म को हुँ तिम्रो जिन्दगीमा। प्रेमी एकैछिन सोचेर आफ्नै आँखाको नानी देखायो, प्रेमी एकैछिन सोचेर आफ्नै आँखाको नानी देखायो, खुसी के हो सोद्धा कर्कलाको पातको पानी देखायो। त्यो पागल हो कि दार्शनिक तपाईँ आफै भन्नुहोस्, त्यो पागल हो कि दार्शनिक तपाईँ आफै भन्नुहोस्। सडक बिचमा आएर जिन्दगी भन्दै खरानी देखायो, सडक बिचमा आएर जिन्दगी भन्दै खरानी देखायो। साउसँग ऋण माग्यो बन्दकी, साउले बन्दकी के राख्छौ सोधे, साउसँग ऋण माग्यो साउले बन्दकी के राख्छौ सोधे। मुसु मुसु मुस्कुराएर साउ, मुसु मुसु मुस्कुराए साउ, जब उसले जवानी देखायो। साउसँग ऋण माग्यो साउले बन्दकीमा के राख्छौ सोधे, मुसु मुसु मुस्कुराए साउ, जब उसले जवानी देखायो। उसले अज्ञानतामा देखायो या त जानी जानी देखायो, खुसी के हो सोद्धा कर्कलाको पातको पानी देखायो। धन्यवाद। मैले अन्तिम गजल वाचन गरिसकेको छु। यो सभा, यो मञ्च प्रदान गर्नुहुने गजल मञ्च मकवानपुरको होल टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा गजलहरूलाई यसरी तपाईँहरू सामु सुनाउने अवसर पाएको छु। मैले सुरुमा नै भनिसकेको थिएँ, पुरुषोत्तम दाईसँग उभिन पाउनु एउटा अवसर हो। किनभने मैले जब म यहाँनिर सायद मलाई लाग्छ 202 अङ्क थियो होला म यहाँ गजल वाचन गर्नुहुँदा, यसरी 102 अङ्क मैले फर्स्ट टाइम यहाँ गजल वाचन गर्दाखेरि आज 158 अङ्कमा आएर गजल वाचन गर्दा म सुनिरहँदाखेरि पुरुषोत्तम दाईको गजल गायनले म एकदम प्रभावित पनि हुन्थेँ होइन, तर मलाई कहिले पनि गाउन आएन, विडम्बनाको कुरा हो। र यहाँनिर सुन्न आउँदाखेरि हामीले केशव दाईको गजल सुन।
आयो। पुरुषोत्तमका सबै गजलहरू सुनिएकै हो, तर कलेक्टिभली एकैचोटि सुन्दाखेरि छुट्टै खालको मजा आउँदो रहेछ, त्यो अनुभव गरेँ। त्यसै गरी रमेश भाइका गजलहरू पनि फाटफुट्ट सुनेको, तर उहाँको गजल निकै परिष्कृत भइसकेछ। मलाई एकदमै खुसी लाग्यो। त्यो गजलको भाषामा अन्दाजे बयाँ भन्छ के अरे त्यसलाई, एकदमै सुन्दर छ। मैले भाइको निकै राम्रो गजल भविष्य देखेको छु। अलिकति तपाईँले चाहिँ गेयतालाई अलिकति ख्याल गरेर चाहिँ लेख्ने प्रयास गर्नु भने अझ राम्रो होला भन्ने म सुझाव दिन्छु। तपाईँले मागे भएर दिएको है फेरि। जे होस्, बहुत आनन्द आयो। तपाईँहरू दुवैलाई धन्यवाद छ। आयोजक गजल मञ्चलाई पनि विशेष धन्यवाद छ। र म पनि भनौँ, नेपाली प्रगतिवादी नेपाली कविताको समकालीन पुस्ताका एकजना अत्यन्तै सशक्त कवि, मेरा प्रिय मित्र पनि हुनुहुन्छ, केशव सिलवालको एकल कविता वाचन प्रलेस मकवानपुरले आज बेलुका गर्दैछ 4 बजे क्लब हेटौँडा पार्टी प्यालेसमा। यहाँहरू सम्पूर्णलाई त्यहाँ पनि उपस्थित भइदिनु हुन र कवि केशव सिलवालका कविताहरू श्रवण गरेर आनन्द लिनुहुन म हार्दिक अनुरोध गर्दै फेरि गजल वाचन गर्ने प्रिय भाइहरूलाई हार्दिक धन्यवाद भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भाषा व्यङ्ग्यकार भन्नुभयो, के गरी हँसाउने हो, कागज लाला हुँदैन है, अगाडिमा पुग्नु पर्छ। गजल मञ्च मकवानपुरले चाहिँ हरेक वर्ष भन्नु केही वर्ष अगाडिदेखि चाहिँ मोती राम भट्टलाई सम्झाउँदै कार्यक्रम राख्दै आउनुभएको छ। यसरी आगामी वर्षमा पनि उहाँलाई सम्झिने त्यो कार्यक्रम राख्नुहोला। मोतीराम भट्टलाई नेपालको पहिलो पत्रकार पनि भन्छ नि, पत्रकार पनि साहित्यिक पत्रकार भने जुन पत्रकार छन् उहाँले साहित्यिक पत्रिकामा समाचारमूलक कुराहरू पनि राख्नुहुन्थ्यो भन्ने हिसाबले चाहिँ पहिलो पत्रकार भनेर चाहिँ भनिएको पनि छ। र आज सुनेको गजलहरूमा सिँगारिक पनि सुन्यो, तर सिँगारीमा त्यस्तो अरू एकदम सभ्य किसिमको भनौँ न, त्यस्ता उच्छृङ्खल टाइपका सिँगारी पनि थिएन। दुवैजना गजल चाहिँ उस्तै लाग्यो। त्यसभन्दा अगाडि म काठमाडौँ एउटा कार्यक्रममा काठमाडौँ थिएँ, त्यहाँ चाहिँ पुरुषोत्तमजीको र सिग्देल, के सिग्देल, भुवनहरि सिग्देलको चाहिँ दुईजनाको संयुक्त कार्यक्रम राखेको थियो, वाचन कार्यक्रम। त्यसमा भुवनहरि सिग्देलले पनि अघि हाम्रो रमेशजीले भने जस्तै उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ पहिला भुवनहरि सिग्देललाई कविता सुनाउनु, गजल सुनाउनु दिए, त्यसपछि पुरुषोत्तमजीलाई पालो दियो। अनि उहाँले कति सिद्धिएपछि के भन्नुभयो, आफ्नो सुनाइसकेपछि धन्न मलाई अगाडि राखिदिनु भएछ र ठिकै हो, पुरुषोत्तमजीले सुनाइसकेपछि मलाई राखिदियो भए यहाँबाट कति श्रोताहरू उठेर जानुहुन्थ्यो कि भन्थ्यो कि। आज रमेशजीले पनि कतिको उहाँलाई त्यही किसिममा चाहिँ जुन सम्मान दिनुभयो। अब धेरै।
ज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिगण लगायत आजका विशिष्ट स्रष्टा पुरुषोत्तम आचार्य र रमेश रसिकजी लगायत सम्पूर्ण महानुभावहरू, यो गजल वाचन र गायनको श्रृङ्खलामा मन्तव्य राख्नु अब आफैमा त्यति मजा आउँदैन, यद्यपि म एकदमै छोटो बोल्छु। पुरुषोत्तमजीले अघि पनि प्रसङ्ग जोड्नु भएको छ, गजल मञ्चमा उहाँसँगै मैले पनि सहकार्य गर्ने मौका पाएँ। लामो इतिहास छ 61 सालदेखिको, र निकै लोभलाग्दो ढङ्गले र अत्यन्तै मलाई मनपर्ने कवि र गजलकार मध्ये अग्रपङ्क्तिमा पुरुषोत्तमजी पर्नुहुन्छ। त्यसै गरी रमेश रसिकजी पनि मैले अगाडिदेखि चिन्दै आएको व्यक्ति, मकवानपुरका विभिन्न कार्यक्रमहरूमा विशेष गरी यसै हलमा उहाँका गजलहरू सुन्ने मौका मैले पाएको छु। दुईवटा गजलले नै पुष्टि गरिसकेको छ उहाँ कतिको दमदार गजलकार हुनुहुन्छ। म यहाँहरूको सृजनशील भविष्यको कामना गर्छु र गजल मञ्च मकवानपुरलाई यति सशक्त स्रष्टाहरूलाई एकै ठाउँमा उभ्याएर हामीलाई चाहिँ गजलामृत पान गर्ने अवसर दिनुभएकोमा धन्यवाद दिन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
गायन तथा वाचन कार्यक्रमका आकर्षक व्यक्तित्व पुरुषोत्तम भाइ र रमेश रसिक भाइ, यो उहाँहरूलाई एकदम धेरै धेरै बधाई अनि आजको यो कार्यक्रम सफलताको शुभकामना पनि। र उहाँहरूलाई जुन मञ्च प्रदान गरेको छ गजल मञ्चले, विशेष धन्यवाद चाहिँ गजल मञ्चलाई दिन चाहन्छु कि।
यो गजल यात्राको कार्यक्रम गर्नुभएकोमा गजल मञ्च मकवानपुरलाई म धन्यवाद दिन चाहन्छु। अलिकता ध्यान केन्द्रित गरौँ। भारतमा मौलाएको हुर्किएको गजल विधालाई त्यहाँको बिउ टिपेर नेपाली माटोमा ल्याएर छर्ने मोतीरामलाई नसम्झ्यौँ भने हाम्रो गजल मौलाउन सक्दैन। र भारतमा गजल अलिक ओजपूर्ण गजलहरू लेखिन थालेको हो। निकै लामो वर्ष समय भइसकेको छ। तर नेपालमा भने मोतीराम नेपाली माटोमा यसको सुरुवात गर्न अथवा यसलाई यहाँ ल्याइ पुर्याउन अथवा यसको थालनी गर्नु नभएको भए हामी पनि गजल व्यस्ततालाई मध्यनजर गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद तुलसी सर, आफ्नो महत्त्वपूर्ण भनाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र गजल मञ्च मकवानपुरले आयोजना गरेको यो एउटा महत्त्वपूर्ण कार्यक्रम मोती जयन्तीको अवसरमा आयोजित संयुक्त गजल गायन तथा वाचन कार्यक्रम र 158औं गजल यात्राको कार्यक्रमको हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। यो कार्यक्रम अवधिभर यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो। यहाँहरूप्रति धेरै धेरै आभार फेरि पनि प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको उपस्थिति रहि नै रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विशेष गरी रिलायन्स बोर्डिङ स्कुलका भाइ बहिनीहरू पनि यहाँ आएर गजल सुनिदिनु भयो, यसप्रति हामी अझै आभारी प्रकट गर्न चाहन्छौँ र उपस्थितिको निरन्तरताको लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र विशेष धन्यवाद त आजका दुई गजलकार जसले यो कार्यक्रमको शोभा बढाइदिनु भयो, उपस्थित भएर यो कार्यक्रममा यहाँहरूको यो महत्त्वपूर्ण गजल, दमदार गजल हामीले सुन्ने मौका पायौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो विशेष धन्यवादको साथमा यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि
तपाईँको एउटा गजल है आज सुन्नुपर्छ,
धेरै गजल सुनियो, आज नसुन्नु भन्ने मलाई लाग्यो। म अर्को बजामा फेरि सुनाउने म बाचा गर्दै आजको कार्यक्रम यो समापन गरिदिनु हुनको लागि आजको अध्यक्ष गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी सरलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक गजल मञ्च मकवानपुरको सचिव केशव समर्पण पनि बिदा भएँ।
पढ्दै जान्छ कि
यहाँहरू सम्पूर्णलाई धन्यवाद, नमस्कार।
रूपमा रहनुभएका गजल गायक पुरुषोत्तम आचार्य एवं गजलकार रमेश रसिक, त्यसै गरी प्रमुख अतिथि तुलसी घिमिरेज्यू, विशिष्ट अतिथि आरसी रिजालज्यू, सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष निमेश निखिलज्यू, साहित्यसेवी मुक्ति गोविन्द वैद्यज्यू, दीपक गौतम सर, राजकुमार लामिछाने सर लगायत मञ्चमा उपस्थित सम्पूर्ण साहित्य प्रेमी, गजल प्रेमी महानुभावहरूमा हार्दिक नमन। आज 154औं मोती जयन्तीको सन्दर्भ पारेर आयोजना गरिएको हो। यो मोती जयन्ती त 13 गते पर्छ, तर हामीले गर्ने कार्यक्रम 13 गते पार्न बिदाको दिन नपरेपछि सबैलाई उपस्थित गराउन गाह्रो पर्छ। त्यसैले हामीले हाम्रो कार्यक्रमलाई मोती राम भट्टलाई सम्झने प्रयत्न स्वरूप यसै गरी मनाउँदै आएका छौँ। हामीले पर्ने पहिलो शनिबार यदि त्यही सेरोफेरोमा मोती जयन्ती पर्छ भने त्यसलाई नै मोती सन्दर्भमा पारौँ भनेर मोती राम भट्टलाई सम्झने प्रयत्न गर्छौँ र गरेका हौँ, गरिआएका छौँ। अहिले 158औं यात्रा पनि त्यसै अन्तर्गत आयोजना भएको हो। र यस सन्दर्भमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु यो पुरुषोत्तम आचार्य सर र रमेश रसिक गजलकार द्वयलाई हामीले जुन हाम्रो कार्य समिति बैठक बसेर उहाँहरूलाई यसपटकको कार्यक्रममा उपस्थित गराउने हामीले निर्णय गऱ्यौँ र निर्णय गर्न मिटिङ बस्दै गर्दा हामीले उहाँबाट फोन गऱ्यौँ र उहाँहरूसँग अनुमति लिएर निर्णय पास गरेका हौँ र त्यो हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरिदिनु भयो र आजको कार्यक्रम सफल पार्न सहयोग गरिदिनु भयो। त्यसकारण दुवै स्रष्टालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम गर्नका लागि यो सभा, यो हल उपलब्ध गराएर निरन्तर सहयोग गर्दै आइरहेको छ साहित्य सङ्गम संस्था, साहित्य सङ्गम र सृष्टिपानी नेपालको यो संस्थालाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो ब्यानर सौजन्य गरेर बालमैत्री छात्रावासले हामीलाई सहयोग गरेको छ, त्यसका निम्ति म बालमैत्री छात्रावासका सञ्चालक दीपक गौतम सरलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्य आर्थिक व्यवस्थापन हामीले हाम्रा कार्यक्रममा लागि अन्य आर्थिक व्यवस्थापनको खर्च पनि हामीले विभिन्न स्रोतबाट जुटाउनु पर्ने हुन्छ। त्यसमध्ये हामीलाई सहयोग गर्नुभएको छ हाम्रै गजल मञ्च मकवानपुरका संरक्षक एवं साहित्यसेवी मुक्ति गोविन्द वैद्य सरलाई पनि म यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म यहाँ अलिकति एउटा कुरामा स्पष्टीकरण गर्न चाहन्छु, यो मन्तव्य बारेको स्पष्टीकरण। जस्तै कुनै कार्यक्रम भयो, सरासर जे कार्यक्रम हो त्यही कार्यक्रम सुरु भयो र अन्त्य भयो र सिधै सकियो भने सायद त्यो कार्यक्रम अलिकति ओझेलमा पर्छ भन्ने मलाई लाग्छ। कोही न कोही केही न केही थोरै न धेरै व्यक्तिहरूले त्यसबारेको अलिकति प्रकाश पार्नै पर्छ। त्यो मन्तव्य थोरै संस्थागत रूपमा केही न केही प्रतिनिधित्व हुनैपर्छ भन्ने मलाई लाग्छ। हामीलाई लाग्यो र हामीले त्यसो गरेका हौँ, त्यसलाई अन्यथा नलिनुहोला। किनभने सरासर गजलकारहरू आउनुभयो, आफ्नो गजल सुरुमा पढ्नुभयो अनि जानुभयो, केही पनि भनिएन भने त्यसमा थोरै पनि टिका टिप्पणी भएन वा थोरै पनि शुभकामना समेत पनि दिइएन भने, संस्थागत रूपमा शुभकामना पनि दिएन भने, यति धेरै संस्था भएर पनि थोरै शुभकामनाको शब्द पनि उहाँहरूलाई नदिनु अलिकति अशोभनीय हुन्छ भन्ने ठानेर हामीले मन्तव्य राखेका हौँ। त्यसलाई अन्यथा लिनुहुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। आगामी कार्यक्रमहरूमा पनि फेरि गर्ने कार्यक्रमहरूमा पनि ती कुरा समावेश हुनैपर्छ भन्ने लाग्छ। र अर्को पुरुषोत्तम सरले गजल गाउनुभयो, अरू बेला गाउँदाखेरि पनि मजा लाग्ने, तर आज पनि अझै अझै दमदार रूपमा आएको यो पर्दा खसेपछि चाहिँ त के गर्नु, वान्स मोर त्यति बेला भन्न नमिल्ने, आफै आयोजक भएको कारणले म त्यहाँ भएको भए म भन्थेँ। त्यो दमदार प्रस्तुति दुवै स्रष्टाका लागि म हार्दिक धन्यवाद दिन्छु। र यति लामो समय यहाँ बसेर यो कार्यक्रमलाई सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका दर्शक दीर्घामा रहनुभएका साहित्य प्रेमीहरूको हुन्छ। यदि तपाईँहरू नभएको भए, तपाईँहरू यति पनि नभएको भए यो साहित्यिक कार्यक्रम सफल हुन्थ्यो त हुँदैन थियो। त्यसकारण तपाईँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले आफैले पढाउने गरेका भाइ बहिनीहरूलाई मैले हिजो तिमीहरू कहिल्यै साहित्यिक कार्यक्रममा आउँदैनौ, त्यस कारण लेख्न मन लाग्दैन, अलि आऊ भनेर जोड गरेर अलि 10-12 जना जोड गरेका थिएँ, कमसेकम 4-5 जना भए पनि आए। ती भाइ बहिनीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ आज भएको यो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै उहाँहरूको उज्जवल भविष्यको अर्को कामनासहित यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। एकचोटि ब्यानर सहित समग्रमा फोटो सेसन बाहिर हुन्छ, एकैछिन पर्खिदिनु होला है।